बुढी खोला हो र यो बुढी खोलामा सामाजिक सञ्जालबाट अहिले भाइरल भइरहेको छ। जुन झरना यो हेर्दाखेरि यो झरनाको कारणले यसरी मान्छेहरूले रमाइलो गरिरहेको बेलामा यसरी भाइरल भइरहेको अवस्था यहाँ हेर्न सकिन्छ। र यही क्रममा आज सामाजिक सञ्जाल यो भाइरल भइरहेको भिडियो सामाजिक सञ्जालमा ताता छ भने र अर्को कुरा के हो भने यो पहिलादेखि नै यस्तो रहेको अवस्था थियो, तर भाइरल भनेको यही भर्खर भएको अवस्था हो। र यसरी भइरहँदाखेरि यो हाम्रो इटहरी उपमहानगरपालिका वडा नम्बर 11 को बुढी खोला हो र यो बुढी खोला यसरी भाइरल चाहिँ भर्खर भएको अवस्था हो। र अर्को कुरा के हो भने आज हामी पर्यटकीय दृष्टिकोणले पनि यसलाई हामी हेर्न सकिन्छ। यहाँ हेर्न सकिन्छ पर्यटकीय दृष्टिकोणले पनि यहाँ विभिन्न व्यापारहरू गरिरहेको छ। यहाँ हेर्न सकिन्छ चटपट चाउमिनहरू बिक्री भइरहेको अवस्था हो भने हामी यता त्यो पारी पनि एउटा व्यवसायको रूपमा काम गरिएको अवस्था हो र यहाँ बच्चाहरूले लिएर रमाइलो गरिएको अवस्था हो। र यसै क्रममा यसलाई हेरिरहँदाखेरि यसलाई चाहिँ के हुँदो रहेछ भने तपाईँ कुनै पनि काम गर्दाखेरि पर्यटन स्थल चाहिँ बनाउन जरुरी छ र यो भनेको अर्ग्यानिक पर्यटन स्थल हो यो, र पहिलादेखि नै थियो तर भाइरल भर्खर भएको अवस्था हो। र अहिले हेर्दाखेरि अन्य जिल्लाहरूबाट यहाँ अत्याधिक मात्रामा दर्शकहरू र यहाँका जनसमुदाय र आसपासका नेपाली जनताहरू यहाँ रमाइलो गर्नलाई आइरहेको अवस्था यहाँ हामी हेर्न सक्छौँ। यहाँ हेर्न सकिन्छ बच्चाहरूले अहिले माथिबाट तल चिप्लेर झरिरहँदाखेरि रमाइलो गरिएको अवस्था यहाँ हेर्न सकिन्छ। र अधिकांश व्यक्तिहरूले चाहिँ यहाँ माथि जान्छन्, फेरि तलबाट झरेर रमाइलो गरिएको अवस्था यहाँ हेर्न सकिन्छ। र माथिल्लो त्यो भागमा हेऱ्यो भने ठेलाहरू विभिन्न किसिमका गरेर रोजगारी सिर्जना भएको अवस्था यहाँ हेर्न सकिन्छ। अहिले यो पुललाई चाहिँ यसरी चाहिँ हाम्रा बालबालिकाहरू, ससाना बालबालिकाहरू चाहिँ यसरी रमाइएको अवस्था हो। र हेर्न सकिन्छ यो पुल पहिलादेखि नै यस्तै अवस्थामा रहेको थियो, तर सामाजिक सञ्जालमा नआएको कारणले त्यतिखेर चाहिँ भाइरल नभएको र अहिले हेर्दाखेरि यहाँ मेला लागेको छ र यहाँ धेरै बालबालिकाहरूले यो पानीमा रमाइलो गरिएको अवस्था हो। र यसरी रमाइलो गरिरहँदाखेरि यहाँ एउटा मेला लागेको हो। साइड साइडहरूमा चाहिँ मोमो, चाउमिन, थुक्पा र विभिन्न तरिकाले विभिन्न व्यापारहरू गरिएको अवस्था हो। रोजगारी सिर्जना शुद्ध भएको अवस्था हो। र यसै क्रममा हामी के भन्न चाहन्छौँ भने कुनै पनि ठाउँलाई चाहिँ त्यो व्यवस्थापन गरियो भने त्यो ठाउँमा रोजगारी उत्पादन गर्न सकिन्छ। र यसै क्रममा हामीले फेरि भन्न चाहन्छौँ कुनै पनि स्थानलाई चाहिँ रमाइलो बनाउनलाई चाहिँ त्यहाँका स्थानीय जनप्रतिनिधिले राम्रो व्यवस्थापन गरिदिएपछि त्यो ठाउँमा पनि व्यवसाय व्यापार गर्न सकिन्छ र रोजगारी सिर्जना गर्न सकिन्छ। यो पहिलादेखि नै रहिरहँदाखेरि प्रचार नभएको अवस्था मात्र थियो, पहिलादेखि नै यस्तै थियो, तर कुरा अहिले चाहिँ यसरी प्रचार गरिरहँदाखेरि अहिले यहाँ मेला लागेको अवस्था यहाँ हामी हेर्न सक्छौँ। यहाँ बालबालिकाहरू र विभिन्न उमेर समूहका नेपाली जनता र अन्य समुदायबाट आएका व्यक्तिहरूले रमाइलो गरिएको अवस्था हो। र यही क्रममा हामी के भन्न चाहन्छौँ भने तपाईँलाई यो देशलाई स्विजरल्यान्ड र अमेरिका, लन्डन बनाउनु पर्दैन रहेछ। तर कुरा के हो भने हामी यही कुरालाई अर्ग्यानिक रूपमा एउटा प्रचार प्रसारको माध्यमबाट, विभिन्न सञ्चार क्षेत्रको माध्यमबाट यदि यसलाई चाहिँ राम्रो तरिकाले प्रचार प्रसार गरियो भने हामीलाई घुम्न जानलाई, रमाइलो गर्नलाई विभिन्न अन्य देश चाहिँ जानु पर्दो रहेनछ भन्ने कुरा चाहिँ ज्वलन्त उदाहरण हो। र अर्को कुरा के हो भने मान्छेले के बुझ्दो रहेछ भने घुम्नलाई चाहिँ पोखरा नै जानुपर्छ भन्छन् र अन्य ठाउँहरू देश विदेश घुम्न जानुपर्छ भन्छन्। तर कुरा के हो भने यतिको ठुलो ठाउँमा आज रमाइलो गर्नलाई चाहिँ अधिकांश ठाउँहरूबाट आएको व्यक्तिहरूले यहाँ रमाइलो गरिएको अवस्था हो। र अर्को कुरा के हो भने समाजमा धेरै किसिमका कुराहरू हुन्छन्, तर यो सबै कुरालाई जोडेर हेऱ्यो भने पहिला यो यस्तै थियो, पहिलादेखि यस्तै थियो। तर कुरा के हो भने भर्खर अहिले सामाजिक सञ्जालमा भाइरल भइसकेपछि यो उपस्थिति भएको हो र पहिलादेखि नै यस्तो रहिरहँदाखेरि कसैको आँखा नगएको थियो। तर कुरा के हो भने यस महानगरपालिकाले, उपमहानगरपालिकाले यो ठाउँलाई चाहिँ त्यो तरिकाले पहिले नदेखिएको कारणले आज सामाजिक सञ्जालमा भाइरल भएपछि आज यहाँ तपाईँ हेर्न सकिन्छ यो भिड चाहिँ कस्तो रहेको छ हेर्न सकिन्छ।